दर्शक श्रोताबिनहरू, म प्रस्तुता सन्तोष राई पथरी अलिवन च्यानलमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आज म पथरी शनिश्चरी नगरपालिका मनोहर पार्कमा म उपस्थित भएको छु। यहाँ चाहिँ विशेष एउटा चाहिँ कार्यक्रम रहेको छ, त्यस कार्यक्रममा म चाहिँ सामेल भएको छु र यो भिडियो चाहिँ हजुर समक्ष म सेयर गर्ने जमर्को गरिरहेको छु। मसँगै जोडिरहनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
र आजको कार्यक्रम, यस कार्यक्रम जो बिना कार्यक्रम असफल नै हुन जान्छ। हजुर अभिभावकज्यूहरू यथास्थानमा रही आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दै सबैजना आफ्नो स्थानमा उभि राष्ट्रिय गानमा सहभागी बनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सुरुवात अगाडि एउटा स्वागत नृत्य रहेको छ। नृत्य प्रस्तुतिका लागि म सबै मेरा शिक्षक मित्रहरूलाई स्टेजमा बोलाउन चाहन्छु र गीतको बोल रहेको छ घिन्ताङ घिन्ताङ। स्वीकार्नुहोस् यो नृत्यलाई।
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
I want to be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down. It ain't your place, all this my town. If I want that shit, then I'll get it right now. I'm losing it, the noose it fits, some losing shit, a stupid myth. You choose to live or choose to dip, you choose to fight or lose your grip and lose a gift. Oh.
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
Yeah. There's no mercy in this world, just hunger thirsty persons in different versions. Each new update, that shit worsens. Why? Pull back the curtain and you'll see the different vermin. We all have different burdens that all seem to cause disturbance. Yeah, so do me a favor, don't treat me like a neighbor. Don't need the different flavors of your problems just to savor. I've got my own issues, I need a comb to get through. Don't need to groan with you, just go get your own tissue.
I feel like I'm losing my mind. Is everybody in the world blind?
Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
देखाएर गइसक्नु भएको छ। अब कति पनि ढिला नगरिकन आजको यस अभिभावकत्वबारे प्रश्न पारिदिनु हुन र यसपछिको गतिविधिका लागि आदरणीय सिटिएफ इटहरी प्रमुख निर्मला पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दै म भने स्टेजबाट बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद। नमस्कार। परिचय मेरो गराइसक्नु भएको छ। म निर्मला पौडेल, सिटिएफ नेपाल प्रदेश 1, अहिलेको नयाँ नाम कोशी प्रदेशबाट। अहिलेलाई चाहिँ नामको रूपमा भन्दा निर्मला म्याम नै भनेर बुझ्दा हुन्छ, बाँकी हाम्रो अरू कुरा हामी पछि भेट्दै गर्दा पनि हुन्छ। आजको हाम्रो बसाइ क्यापरोज मन्टेसरी एन्ड प्री स्कुलको यो प्यारेन्ट्स ओरिएन्टेसन प्रोग्राम जुन राखिएको छ, यसको उद्देश्य हजुरहरूलाई थाहा छ। योभन्दा अगाडि पनि सिटिएफ नेपाल अन्तर्गतको प्यारेन्टिङ प्रोग्राम्सहरूमा हजुरहरू बसिसक्नु पनि भएको छ। यस्ता कार्यक्रमहरू किन गरिन्छन्, के कारणले गरिन्छन् भन्ने कुरा हजुरहरूलाई थाहा पनि छ। र आजको मेरो यहाँसम्मको बसाइ मोर देन 2 आवर्स है, म चाहिँ हजुरहरूभन्दा 2 घन्टाभन्दा माथि चाहिँ बस्ने ट्राई गर्दिनँ, त्यहाँभन्दा माथि चाहिँ मान्छेको पेसेन्स हुँदैन। I know better than you, होइन? किनभने म चाहिँ धेरै बोल्ने मान्छे परेँ कि ठ्याक्कै सुनेर बस्नु पऱ्यो भने चाहिँ मलाई साह्रै उकुस मुकुसै हुन्छ। अनि यो कसैलाई सुन्ने काम भनेको the toughest job in the world, I can understand. त्यही भएर बिचबिचमा मैले गेम पनि गराउँछु होला, यो गाह्रो कुरा हो। अनि आज हामीले यो प्यारेन्ट्स ओरिएन्टेसन जुन प्रोग्राम जहाँ पनि गर्छौँ, जोसँग पनि गर्छौँ, यसको मतलब यो होइन कि हामी छोराछोरीलाई हजुरहरूले जुन तरिकाले हुर्काइराख्नु भएको छ, जुन तरिकाले बुझाइराख्नु भएको छ, जुन अपब्रिङ्गिङमा ल्याइरहनु भएको छ, त्यो गलत छ, हामीले सिकाएकै गर्नुपर्छ भन्ने अर्थ चाहिँ होइन है। यो म जहीँ पनि भन्छु, जुन प्रोग्राममा पनि सुरुवातमै मैले यो कुरा चाहिँ भनिराखेको हुन्छु। अनि पछि गएपछि हजुर हामीलाई के लाग्छ, मेरो छोराले मेरो छोरीले मेरो यो कुरा गर्दैन त्यो कुरा गर्दैन, होइन कि हामी अभिभावकले चाहिँ के गरिराखेका हुन्छौँ, हाम्रो त्यो रहरको एउटा लेभल छ नि, त्यो घट्दै गइरहेको हुन्छ। दोष चाहिँ हामी कसलाई लाउँछौँ? नानीहरूलाई लाउँछौँ क्या। अब कुरा गरिराख्दा हाम्रो प्री स्कुलको नानीहरूको, मेरो फोटो मात्रै देखिया रहेछ है त एकछिन, प्री स्कुलको नानीहरूको कुरा गरिराख्दाखेरि चाहिँ हामीले जहिले पनि, चाहे हामी अभिभावक एट होम अर अभिभावक एट स्कुल वेरेभर, यो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामी अभिभावक भन्ने बित्तिकै कसैले नानीलाई हेर्छ, कसैले नानीलाई नरिस गर्छ, कसैले नानीलाई नर्चर गर्छ, होइन? हामी खुवाउँछौँ पनि, हामी पाल्छौँ पनि, लुगा पनि लाउन दिन्छौँ पनि, सबै काम हामी गर्छौँ। एउटा नानीलाई जन्माइसके पछाडि अब कस्तो सुरु हुने होइन। It starts from the early conception भन्छौँ होइन म्याम? हामीले नानी पेटमा आउने बित्तिकैदेखि चाहिँ हाम्रो अभिभावकत्व चाहिँ सुरु हुन्छ। सो अहिले त हजुरको नानीहरू संसारमा आइसक्नुभयो, स्कुल जान सक्ने पढ्न सक्ने भइसक्नु भएको छ। अलिकति तैपनि हामीले जानिराख्नु पर्ने बुझिराख्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई थाहा छ हजुरले नानी ड्युरिङ your pregnancy धेरै एकजना सर मात्रै हुनुहुन्थ्यो, होप you don't mind, किनभने you're also father होइन। प्रेग्नेन्सीको टाइममा हामीलाई धेरैजनाले सिकाउनु भएको छ हो, सरसफाइ गर्नुपर्छ, राइट? अझ अलिकति पुरानो सोचले, पुरानो ट्रेडिसनल मेथडले त के भन्छ, अब हाम्रो मिक्सचर र ग्राइन्डरको जमानामा सिलौटो सफा राख्नुपर्छ हो, भाँडा धुने ठाउँ चाहिँ बेसन अथवा पुरानो चाहिँ त्यो के भन्छ भाँडा धुने ठाउँ चाहिँ एकदम सफा राख्नुपर्छ, मेन्टेन राख्नुपर्छ भन्ने हिसाबको त्यस्तो कुराहरू। अथवा बिहान बेलुका चाहिँ हामीले बढीभन्दा बढी धार्मिक किताबहरू पढ्नुपर्छ, त्यो पढेको कुरा चाहिँ राम्रोसँग सुन्नुपर्छ, बुझ्नुपर्छ भनेर हामीलाई चाहिँ आमा बुवाले, हजुरबुवा हजुरआमाले अथवा हामीभन्दा जो अगाडि अभिभावक आमा बुवा भइसक्नु भएको छ उहाँले हामीलाई सिकाएको पनि हो। त्यो किन सिकाएको, त्यही हो अभिभावकत्व है। त्यो किन सिकाएको भन्दा नानीको चाहिँ लर्निङ, हामी जहिले पनि नानीसँग जोडिएर कुरा गर्छौँ भने हामी विद्यालयसँग जोडियौँ, समाजसँग जोडियौँ अथवा इभन परिवारसँगै जोडौँ, नो प्रब्लम। हामीले जहिले पनि कुरा गर्ने भनेको हामी केसँग कुरा गर्छौँ, सिकाइसँग जोडिएर कुरा गर्छौँ। हाम्रो सिकाइसँग जोडिएर कुरा गर्दा चाहिँ के रहन्छ भन्दा सिकाइ भनेको नानीले पेटबाटै गरेर आएको हुन्छ। सो हजुरलाई त्यति बेला सफा गर्नुहोस्, सफा बस्नुहोस् भनेर त्यो सिकाइरहनुको पछाडिको रिजन भनेको your embryo, your child, your fetus inside your womb, हजुरहरूको त्यो वमभित्रको फेटसले पनि हजुरले सिकेको कुरा सिकिरहेको हुन्छ भनेर भनेको हो क्या। त्यो चाहिँ खासमा साइकोलोजिकल्ली चाहिँ त्यस्तो हुन्छ। हामी भन्छौँ नि अहिले पनि बच्चाले अलिकति बढी र्याल निकाल्यो भने तैँले अलिकति मजाले खान पाएको थिएन कि क्या हो, अथवा मन लागेको कुरा खान पाएको थिएन कि, त्यो डिजायर भन्ने कुरा चाहिँ त्यो आमालाई भन्दा बढी बच्चालाई हुन्छ अरे क्या त्यहाँभित्र त्यो क्रेभिङ्स चाहिँ। अनि त्यो क्रेभिङ उसको फुलफिल भएन भने आफ्टर the birth बच्चा जन्मिसके पछाडि चाहिँ त्यो क्रेभिङ फुलफिल नहुन्जेलसम्म चाहिँ उसले त्यो निकालिरहन्छ अरे भन्ने खालको भनाइ चाहिँ आएको, त्यसरी जोडिएको त्यही पनि हो अभिभावकत्व। अब रह्यो कुरा हामी आफ्टर the बर्थका कुरा गर्छौँ। इमिडिएटली आफ्टर यो बर्थ हामीले यो नानी जन्मिसके पछाडि दुई वर्ष प्राइभेट स्कुलमा पढ्ने नानीहरूको साह्रै धेरै चाहिँ उमेर हामीले रहन दिन पाउँदैनौँ। अब सरकारले दिएको नियम अनुसार चाहिँ हेर्ने हो भने हामीले नानीलाई पठाउने, स्कुल पठाउने भनेको 4 वर्ष र 5 वर्षमा मात्रै हो। यो 2 वर्ष चाहिँ नानीले प्री स्कुल जुन अहिले हजुरको नानीहरू प्री स्कुलमा चाहिँ नानीहरूको चाहिँ 4 र 5 वर्षको उमेर समूह बित्नुपर्छ। त्योभन्दा अगाडिको उमेर समूह भनेको they should be with their parents, आमा बुवाको काखमा लुटपुटिएर खेलेर रमाएर बाँच्नु पाउनुपर्छ। त्यो नानीको नैसर्गिक अधिकार हो, बाल अधिकार हो भनेर भनिएको छ। शास्त्रले पनि भन्छ हजुरलाई, मनुस्मृति हेर्नुहोस्, त्यो शास्त्रले पनि भन्छ, सँगसँगै हजुरलाई अर्को केले पनि भन्छ भन्दा हाम्रो चाइल्ड साइकोलोजीले पनि त्यही भन्छ, हजुरको चाइल्ड राइट्सले पनि त्यही भन्छ। फेरि यसको मतलब आज पिजी पढ्दै गरेको बच्चालाई भोलि विथड्र गरेर घरमा नराख्नुहोस् है, फेरि त्यो पनि भनेको होइन मैले, होइन। यो चाहिँ के हुन्छ भन्दा टिल 3 इयर्स ओल्ड, 3 वर्षसम्म चाहिँ नानीको केही पनि डेभलप भएको हुँदैन क्या। We are hurried, मैले अघि एउटा भने नि, हामी मानसिक होइन संवेगात्मक र यो कतिको देख्नुहुन्छ, अलिअलि देखिन्छ चित्र, अब यो एडजस्ट चाहिँ यसैमा गर्नु पर्ला। ल, बौद्धिक विकास, सामाजिक विकास र शारीरिक विकास र भावनात्मक विकास, यो चारवटा विकासको कुरामा चाहिँ यो 12 वर्षसम्म हामीले गर्न चाहिँ यही कुरा गर्ने हो होइन। 12 वर्षसम्मको चाहिँ बालबालिका हो क्या, त्यस पछाडि चाहिँ प्युबर्टी लाग्छ अनि नानीहरू किशोर किशोरी हुन्छ। 12 वर्षसम्म हामीले यति नै हो कुरा गर्ने। शारीरिक विकासमा हाम्रो प्री स्कुल गर्नु, विद्यालयले त्यो गराउँछ, त्यो काम हजुरले पनि घरमा गर्नुपर्छ। मैले विद्यालय पठाएँ, अब मेरो जिम्मेवारी सकियो भन्ने जमाना चाहिँ it's over, त्यो हुँदैन। अब हजुरको अभिभावक भइसके पछाडि शारीरिक विकासमा हजुरले के काम गर्न सक्ने त? मैले भनिसकेको छु, नानीको हड्डी एकदमै कमजोर हुन्छ। त्यो कारणले हजुरलाई थाहा छ नि, हजुरले अलिकति मजाले तानिदिनु भयो भने नानीको यो पुक्लुकै निस्किन्छ। थाहा छ? थाहा छ? देख्नु भएको छ? बोल्नुहोस् न, बोल्नु पनि पर्छ है, नत्र फेरि काम हुँदैन नि। देख्नु भएको छ कि छैन? छैन। तर यो निस्किन्छ, अलि मजाले तान्नु भयो भने यो जोइन्ट्स छ नि, यो पक्कै निस्किन्छ। तर त्यो सानो नानीको भएको कारणले त्यो के हुन्छ, हजुरले टाँसे पछाडि डक्टर कहाँ लगेर ब्यान्डेजिङ गरेपछि त्यो टाँसिँदै पनि जान्छ, किनभने त्यो डेभलपमेन्टको एउटा फेजमै भएको कारणले त्यो टाँसिँदै पनि जान्छ। नानीले कहिलेकाहीँ खेल्दै गर्दाखेरि यो हड्डी छुट्टिन्छ। अब यो थाहा छैन भने याद गर्नुहोस्, खेल्दै गर्दा खुट्टाहरू यसरी धेरै चलाउँदै गर्दा, फुटबल खेल्दा नानीहरू त कुदिरहनु भएको हुन्छ नि, यो पक्लक्कै निस्किन्छ। हजुरको यो जुन हामीले पेल्भिक भन्छौँ नि, यो निस्किन्छ। अनि किन भयो त्यो भन्दाखेरि उहाँहरू कमजोर हुनुहुन्छ। कमजोर कुन सेन्समा? शारीरिक रूपमा। अब हाम्रो अभिभावकको दायित्व के त यसमा? के गर्नु पर्ला? हामी 2:30 विद्यालय पठाउँछौँ, हामी 2:30मै नानीले लेखोस्, पढोस्, जानोस्, सबै कुरा गरोस्, खेलोस्, गाओस् भन्छौँ, चाहन्छौँ नि हामी, चाहिया छ हामीलाई। त्यो अहिले बोल्नु भएको छैन, अहिले म बोल्ने चाहिँ बनाउँछु है, यस्तै गरेर बस्नुभयो भने। अनि त्यो के हुन्छ भन्दा इच्छा मनमा चाहिँ हाम्रो यति अनफुलफिल्ड डिजायर हुन्छ कि हामीले बच्चालाई लाद्नुसम्म लाग्छौँ क्या। बच्चाले इच्छा गर्नु पर्यो नाच्नलाई, बच्चाले इच्छा गर्नु पर्यो गाउनलाई, बच्चाले इच्छा गर्नु पर्यो लेख्नलाई, यी सबै कुरा हुनको लागि त पहिला त शारीरिक रूपमा ऊ तन्दुरुस्त हुनु पर्यो नि। उसको हड्डीको विकास भएको छ, म उभिन सक्षम छु भने न मलाई बोल्ने जागर आउँछ। अनि ऊ पनि त पहिले उभिन सक्षम हुनु पर्यो, पहिला केही कुरा समाउन, उसले यसरी यो कुनै कुरा समाउन सक्दैन, यो हड्डी विकासै भएको छैन। त्यही भएर नै हामी प्लेडोको काम गराउँछौँ होइन। हाम्रो यहाँ स्कुलमा यसरी पिठोहरू मुसाएर के के गराएर म्यामहरूले आकृतिहरू बनाउन लाउनु। तर अहिलेको नानीहरू यति धेरै क्रिटिकल हुनुहुन्छ नि, उहाँहरूको माइन्डमा त्यो हजुरको हुँदैनले यति धेरै नेगेटिभ इम्प्याक्ट पार्छ कि पछिल्लो जुन समय छ नि त, हजुरको काबुमा भनेको कति वर्षसम्म हुन्छ होला गेस गर्नुहोस् त नानी? 10, 10, 12, 10 पनि सक्नुहुन्न अब त यो नानीहरूलाई। हेर्नुहोस्, मैले भनेको छु, सम्झिनु होला, हजुरले 10 पनि सक्नुहुन्न। 6-7 वर्षदेखि नै नानीलाई हजुरले आफ्नो काबु भनेको it's not training है, हामीले कसेर राख्ने भन्दा पनि हामीले गरेको सजेसन एडभाइस सुन्ने एज, त्यो एउटा टलरेन्स, त्यो प्यासेन्स चाहिँ अहिलेको हाम्रो नानीमा के हुँदैछ, घट्दै घट्दै आएको छ। त्यो कारणले अहिले नैदेखि यो प्री स्कुलकै पिरियडदेखि चाहिँ हजुरले के गर्नुपर्छ, नानीलाई चाहिँ एउटा पोजिटिभ मोटिभेसन क्या। पहिला शारीरिक विकास हुन दिनुहोस्, खान दिनुहोस्, मैले भनिरहनु पर्दैन, दिनुहुन्छ त्यसमा नो डाउट। तर मेरो नानीलाई म एकदम मजाले आफै गएर खुवाउँछु भनेर टिफिनमा मोमो र चाउमिन बोकेर लानुभयो भने चाहिँ त्यसलाई खुवाइ भनिँदैन है त्यहाँ। होइन, म त स्कुल जान्छु, नानीलाई आफै खुवाउँछु, घरबाटै लिएर जान्छु भन्नुहुन्छ क्या कतिजनाले। लान त घरबाटै लानुहुन्छ, टिफिन बक्स चाहिँ लानुहुन्छ, बिचो बाटोमा चाउमिन अनि मोमो पनि हाल्नुहुन्छ, अझ मिलेसम्म अर्को के हो चटपटे के के हालेर पठाउनु, त्यो त खुवाइ भएन। शब्द साना साना वाक्य, बढी चाहिँ शब्द नै हो है। हजुरलाई थाहा छ 2 वर्षको नानी सबैभन्दा बढी जिज्ञासु हुन्छ हो। सोध्छ नानीले, मामु ओ त्यो आकाशमा के हो? तारा हो छोरो। अनि त्यो तारा भनेको के हो? अनि फेरि हजुरले के भन्नुहुन्छ? अनि होइन क्या, त्यो भनेको के हो? त्यो सोध्ने क्रम चाहिँ के हुन्छ, कन्टिन्यू हुँदै जान्छ क्या, रोकिँदैन।
उसका त यस्ता अनौठा अनौठा क्वेसन आउँछन्, कहिलेकाहीँ हजुरसँग यहाँ बोल्ने कुरै हुँदैन, सोध्छ। तर यो समयमा हजुरले सोध्नु, उसको त्यो सोधेको प्रश्नको उत्तर दिन छोडिदिनु भयो भने नानीले पनि सिक्न छोड्छ। कहिले पनि दिक्क लाग्छ क्या कहिले काहीँ, त्यो छोराछोरीले नि कहाँ सजिलो बनाउँछन् र नि, होइन? तलाउने भनेको कस्तो नियम धेरै लाउने क्या, यति बजे गर, यहाँ जा, यसो गर, त्यसो गर, यो नगर त्यो नगर मात्रै गर त केही पनि आउँदै आउँदैन त्यो। अनि त्यस पछाडि ती नानीहरू जुन हुन्छ नि, उहाँको प्यारेन्ट्स पनि त्यस्तै ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ कि खासमा। उहाँको बुवा आमा र जुन अहिलेको हजुरको नानीहरूको हजुरबुवा हजुरआमा हुनुहुन्छ नि, उहाँहरू त्यस्तै। अनि मैले अघि एउटा कुरा गरेको थिएँ नि, हामी त खै उहाँ पहाडमा कति घन्टा काम गरेर पढेरै आएको त हो नि, तिमीहरूका छोराछोरीलाई मात्रै कसै गर्दा पनि नहुने भन्ने खालको। अनि त्यो भएपछि एउटा बाध्यात्मक रूपमा उहाँहरूले के गर्नुहुन्छ, एउटा नियम लगाइदिनुहुन्छ क्या। नि जति धेरै नियममा नानीलाई बाँध्नुहुन्छ नि, नानी त्यति नै कुल्झिन्छ। पढ्ला, किताबी ज्ञान उसँग प्रशस्त होला, त्यसमा दुई मत छैन, भविष्यमा ऊ अथाह ज्ञानको सागर बोकेर बस्ला, तर एउटा कुरा ढुक्क के हुनुहोस् भने त्यो नानी जिन्दगीमा कहिल्यै सफल हुँदै हुँदैन। यो अनुसन्धानले पनि देखाएको छ विश्वमै है। अर्को एक थरी हामी छौँ, हामीलाई फेरि जे पनि ठिक छ, अघि मैले भनेको छु नि, रहर छ नि त अहिले, यसो गरे बच्चाले केही काम बिगाएर प्याट्ट कसका गालामा हाल्यो भने खितिलित्त हाँसिदियो होइन।
ह्याबिट फर्मेसन गर्नु छ हजुरले भने अथवा चलिरहेको छ भने आदत बस्न 44 दिन लाग्छ। आजबाट सुरु गर्यो भने अबको 44 होइन 45 दिनबाट चाहिँ नानीले आफैले गर्न थाल्छ। 44 दिन भनेको कति दिन? 1.5 महिना। त्यही भएर अहिले केही काम सिकाउँदै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, सिप विकासमा लगाउँदै हुनुहुन्छ भने कम्तीमा 44 दिनसम्म हजुरले चाहिँ आगे पछि दायाँ बायाँ लागेर त्यो गराएको गराइ गर्नुपर्छ अरे। मानौ हजुरले दाँत माझ्न सिकाउँदै हुनुहुन्छ, आज सिकाउनु भयो, भोलि बच्चाले त अल्छी गर्छ नि त, यो त सानो नानीलाई त केही पनि थाहा छैन। अनि तेस्रो दिन गऱ्यो, चौथो दिन, 5 दिनदेखि हजुरलाई अल्छी लाग्छ, अल्छी लाग्छ, मलाई थाहा छ। अनि के गर्नुहुन्छ, ए गरे गरोस् नगरे नगरोस्, कति चाहिँ पछि लाग्नु भने छोडिदियो। अनि हामी के भन्छौँ, मैले नगराएको हो र गराएकै हो नि, नगराएको होइन गराएको हो, तर जति समय गराउनु पर्ने हामी त्यति गराउँ। फेरि यसको मतलब 45 दिनदेखि उसले इन्डिपेन्डेन्टली गर्छ भन्ने पनि होइन, तर उसले सम्झिन्छ क्या मैले गर्नुपर्छ भनेर चाहिँ। के ऊ त बच्चा हो, बिर्सिन ठुलो कुरा नि हुँदैन, जहाँ खेल्न पाए जहाँ खान पाए त्यही खुसी हुन्छ, बिर्सिन्छ। तर सम्झाउँदा पनि उसले मेरो ब्रस गर्नुपर्छ है भनेर चाहिँ उसले सम्झिन्छ क्या। त्यसरी चाहिँ हामीले बानी बसाउने। हजुर 8 बजे टिभी बन्द गर्नुहुन्छ भने 1.5 महिना बन्दै गर्नुहोस्, उसलाई थाहा हुन्छ क्या अब 8 बजेपछि अथवा एउटा कुनै समय पछाडि चाहिँ हाम्रो घरको टिभी बन्द हुन्छ, बाबाले मोबाइल चलाइसिन्न, मम्मीले मोबाइल चलाइसिन्न, हाम्रो सुत्ने टाइम हो भनेर बुझ्छ। किन अहिलेको नानीहरूलाई त सुत्ने समय नै पुगेको छैन। कति घन्टा सुत्नुपर्छ हजुरको नानीले भन्नुहोस् त मलाई? हजुर 9-10। यता यता सरहरूलाई थाहा छ कि छैन कति घन्टा सुत्नुपर्छ हजुरको यो प्री स्कुलको नानीले?
10 घन्टा।
10 घन्टा हो? हो साँच्चै हो? 10 देखि 12 घन्टा सुत्नुपर्छ हाम्रो यो उमेर समूहको नानीले। त्यसमा हजुरको 1-1.5 घन्टा स्कुलमा सुत्छ, बाँकी समय घरमा सुत्ने। अनि यो पनि फेरि आजकलको समय जतिखेर आफूलाई काम पर्यो थप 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 पार्यो, लु सुत बाबा भनौँ, सुताइदिएर पनि हुँदैन नि। फेरि एउटा टाइम हुन्छ, एउटा फ्रेम हुन्छ, त्यो फ्रेमभित्र हालेर चाहिँ नानी रेस्ट गर्ने भनेको त दिमाग र शरीरलाई आराम हो नि त। जुन पायो उही बेला सुताइदिएर हुन्छ। जब जिउ गलेको हुन्छ, जब दिमाग गलेको हुन्छ अनि पो सुत्न मन लाग्छ त। बच्चाको त माइन्डमा केही हुँदैन खासै तनाव स्ट्रेस होइन? अनि ऊ त खासै दिमागी रूपमा त गलेको हुँदैन, फिजिकल्ली चाहिँ उफ्रिने यताउति गर्ने भएको भएर गल्छ र मात्रै हो। त्यही भएर the best time for them is night. अनि दिउँसो 1 घन्टा सुताउनुपर्छ युकेजीसम्मैलाई है। 1देखि पनि मिल्छ भने आधी घन्टा चाहिँ सुत्नुपर्छ, न्याप टाइम भनेर हामी चाहिँ म जाने स्कुलमा चाहिँ छुट्याइदिन्छु म। आधी घन्टा चाहिँ केही भएन भने घोप्टो परेर त्यो आँखा बन्द गरेर मात्रै भने सुताउन लाउनुपर्छ। अनि अहिले अर्को एउटा आएको छ यो चौतर्फीमा संवेगात्मक पछाडि संवेग भनेको त इमोसन। अहिले हाम्रो नानीहरूको समस्या के छ भन्दा इभन हामी आफै पनि, मलाई त ढुङ्गाको मान्छे भन्छन्, तँलाई के पनि केही कुराले छुँदैन हौ भन्छन् मलाई, सायद म पनि त्यस्तै भइसकेँ। संवेगात्मक विकास भनेको चाहिँ यो हाम्रो 5वटा ज्ञानेन्द्रिय छ नि, आँखाले हेर्दा खुसी हुने, राम्रो मान्ने होइन, अनि केही कुरा सुन्दा खुसी हुने छ नि, कोही रुँदा आफूलाई पनि रुन मन लाग्ने, त्यो जुन हाम्रो नानीको सेन्सेसका कुराहरू छन् नि, त्यो चाहिँ हाम्रो नानीको अहिले यो पिरियडको नानीहरूको चाहिँ ठ्याप्पै छैन, बन्दै छैन। त्यही बेलामा सँगै राखेर त्यहाँ काम गर्दै गर्दै गर्दा आफू बोल्दै जाने, उसले सुन्दै जान्छ, भन्दै जान्छ। त्यही हो खेलका माध्यमबाट सिकाउने भनेको। कहिले हजुरले लुडो खेल्नु होला, लुडो खेल्दै गर्दा ती 1 2 3 4 सिकिँदैन र सिकिन्छ नि, उसले काउन्ट गर्न जान्दछ नि, पढ्दै पढ्दै जाने हो नि त। त्यसरी चाहिँ हामी खेलका माध्यमबाट पनि जान्छौँ। अनि अब कुन कुरा सिकाइन्छ त्यसलाई चाहिँ हजुरले वास्तविक जीवनमा रिलेट गर्न पनि सिकाउनुपर्छ। वास्तविक जीवनमा रिलेट भनेको कस्तो होला त? हजुरको साग देखाउनु भयो अरे ल किचनमा लगेर भने, नर्मल्ली हाम्रो काम यस्तै धेरै त हुन्छ होइन। साग देखाउनु भयो भने साग केबाट आउँछ? स भन्छ नानीले। त्यसरी सिकाउनु हो क्या। अब हामीलाई चाहिँ स र स अनि अर्को के हो स, त्यही नै हो, घोकेको छ घोकेको छ क्या, बच्चालाई घोकाएको छ। त्यसो पनि गर्न हो। रिलेट गरेपछि उसले सम्झिन्छ क्या। पसल प भनेर उसले पढेको छैन होला, तर हजुरले पसलको अगाडि के आउँछ अक्षर भन्यो भने प भन्छ नि, परेवा प के भनेर पढेको छ, त्यो रिलेट गरिदिने हो। सधैँ परेवा प मात्रै हो र प भनेको त सबै चिज हो नि त। पसल पनि प हो, अनि पाहुना पनि प हो। त्यसरी चाहिँ शब्दलाई अहिले वाक्यमा पनि हजुर त्यति धेरै जानु पर्दैन, बेला भइसकेको छैन। शब्द शब्दमा फोकस गर्नुहोस्, जति धेरै शब्द भण्डार यहाँ हुन्छ नि नानीको कग्निटिभ यो जुन लजिकल प्रेजेन्टेसन पछि गएर त्यति नै राम्रो हुन्छ। लजिकल प्रेजेन्टेसन भनेको तर्क गर्ने। जस्तै हामी अहिले भन्छौँ नि, मानौ मैले हजुरहरूमध्ये कसै एकजनालाई यहाँ आएर 2 मिनट बोल्नुहोस् भन्यो भने हात पाउ हाम्रो सबै काम हुन थाल्छ हो। धेरै जसोको हाम्रो त्यस्तै हुन्छ। त्यो किन भन्दाखेरि हामीलाई पनि सानामा घोकाइयो क्या ज्यादा, अनि त्यो घोकाएपछि के हो, त्यो घोकाएको कुरा आउँछ, चिन्ता छैन त्यसमा। तर त्यसमा अब त्यो घोकाएको कुरालाई मैले समेटेर कसरी भन्ने भन्ने कुरा यहाँ आउँदैन क्या। अनि के हुन्छ, कन्फिडेन्स लेभल घटेपछि अनि हाम्रो हात पाउ काम्ने न हो। भोलिपर्सि हामीलाई त्यस्तै बच्चा चाहियो हो र आफू जस्तै हो, फोटोकपी चाहियो भने चाहिँ त्यसरी नै उतार्ने हो होइन। होइन छुट्टै चाहियो, अलि बोल्ने भन्ने चाहियो भने त राम्रैसँग लानु पर्यो नि त। ल अनि फरक फरक प्रतिभा, चाहना र सिमाना हुन्छ भन्ने तथ्यलाई अभिभावकले र शिक्षकले कतिपय ठाउँमा बुझ्दिनुहुन्न। मैले यो कुरा अघि पनि भनेको छु। प्रत्येक बच्चाको क्षमता फरक हुन्छ, किन ऊ त जन्मजात फरक भएर आएछ नि त। हजुर अलिक पारी पारी गर्नु पर्यो जस्तो लाग्यो, अलि नजिक भयो जस्तो। ल
यता
बसौँ बसौँ,
यता यता हो,
बुझ्नुभयो नि है कुरा? ल 1 2 3 स्टार्ट।
आयो भन्न पहिला।
भन्न पाइँदैन।
बिचरा फ्याँकिदिनेले सही जग्गा फ्याँकिदिने पानी पो थियो कि त्यसमा।
सक्यो? धन्यवाद। ल अब यो उठाउनुहोस् अनि अर्को साथीलाई, ल अर्को जोडीको यहाँ छ एउटा यहाँ पनि। हामी रेडी हो म्याम? ल 1 2 3 स्टार्ट।
पछ्यौरी मलमलको फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको खुसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। माछाको केश
वाह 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 वाह।
कायोले चट्ट मिलाइदियो रेशमी चोलीको ओढेर घुम्टो मोहनी रङमा भुलाइदियो कि, मोहनी रङमा भुलाइदियो कि। कति माया लाग्छ रे मै आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको।
I know it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I'd become.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.